वास्तविकता के हो भने सबै स्वतन्त्र उम्मेद्वारहरूले एक साझा चुनाव चिन्ह निर्वाचन आयोग समक्ष कानुनी प्रक्रिया र प्रयोजनका लागि मात्र सहमतिमा अस्थायी रूपमा रिजर्भ गरिराखिएको एक चुनाव चिन्ह थियो। दलको रूपमा विश्वास विकास गर्न र निजी स्वार्थका लागि प्रयोग गर्न सहमति कहिले गरिएको। पार्टीका अध्यक्ष तथा प्रवक्ताको भूमिका रहेका अनन्तराज घिमिरे र रोहन कार्कीले स्वतन्त्र तथा लौरो अभियानमा आबद्ध कुनै पनि सदस्यहरू पुनः निजी स्वार्थका आधारमा दुईजना केन्द्रीय सदस्य पद सौदेबाजी गरी पार्टीको नाम परिवर्तन गर्दै देश विकास पार्टी बना हाम्रो सामु तथ्य हाम्रो सामु आएको छ। यसपछि कालान्तर श्री बालेन्द्र शाहले समेत उक्त अवस्थालाई राजनीतिक बार्गेनिङको हतियार देखिएकाले आम स्वतन्त्र व्यक्ति गम्भीर ध्यानाकर्षण भएको तपाईहरू सबैलाई जानकारी गराउँदछौँ। यस सन्दर्भमा हामी स्पष्ट भन्न चाहन्छौँ, पालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश नगर्दासम्म स्वतन्त्र लौरो अभियानका एक स्टेक होल्डर थिए। उनको टिमले दलगत राजनीतिमा प्रवेश गरे। त्यस क्षणदेखि लौरो चुनाव चिन्ह, किनकि लौरो भनेको स्वतन्त्रहरूको प्रतीक मात्र होइन, यो आस्था, धरोहर र स्वतन्त्र राजनीतिक आन्दोलनको मन्दिर हो। त्यसैले वर्तमान अवस्थामा बालेन्द्र शाह र उनको टिमले लौरो चुनाव चिन्ह स्वतन्त्र समूहलाई सुरक्षित, सम्मानजनक र आधिकारिक रूपमा फिर्ता गर्नुपर्दछ भन्ने हाम्रो स्पष्ट र ठूलो माग रहेको छ। आज हामी अत्यन्त स्पष्ट र कडा शब्दमा भन्न चाहन्छौँ, लौरो यसमा केही बुँदागतमा राखेका छौँ। 6 नम्बर बुँदासम्म छन्। म स्पष्ट 6 नम्बर बुँदाहरू पढेर तपाईँलाई सुनाउँछु। नम्बर 1 मा छ, लौरो चुनाव चिन्ह कुनै व्यक्ति, समूह वा गुटको निजी सम्पत्ति होइन र थिएन। यो विकृत दलवादी राजनीतिबाट दिक्क भएका लाखौं नागरिकको आशा थियो। लौरो चुनाव चिन्ह बेच्ने, साट्ने वा निजी समूहको स्वार्थमा प्रयोग गर्नु छुट र अधिकार कसै पनि व्यक्ति अथवा समुदायलाई छैन। गत स्थानीय निर्वाचन हुँदै सङ्घ प्रदेशको निर्वाचनसम्म आइपुग्दा स्वतन्त्र अभियान, स्वतन्त्र उम्मेदवारी अभियान, लौरो अभियान नेपाली परम्परागत राजनीतिमा शुद्धिकरणको काम गर्दै आएकाले हाल आएर स्वतन्त्र आन्दोलनलाई कमजोर पार्ने, बदनाम गर्ने, सौदाबाजीको खेल बनाउने कुनै पनि प्रवृत्तिलाई हामी पूर्ण रूपमा अस्वीकार र प्रतिरोध गर्दछौँ। नम्बर 3 मा जो कोही व्यक्ति, समूह, दल जे जसले स्वतन्त्र राजनीतिलाई निजी महत्वाकांक्षाको सिडी बनाउन खोजे उनीहरूले इतिहास र जनताको कटघरामा जवाब दिनुपर्नेछ। हेक्का रहोस्, स्वतन्त्र व्यक्ति समूहलाई नाममा रोटी सिकाउनेहरूले न्यूनतम नैतिकता नदेखाए ठूलो मूल्य चुकाउनु पर्नेछ। लौरो अभियान वा लौरो चुनाव चिन्ह कुनै पनि हालतमा व्यक्तिवादी कब्जा र सौदाबाजीबाट मुक्त राख्न कुनै पनि मूल्य चुकाउन हामी सदैव तयार रहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। नम्बर 4, हाल केही सीमित र दूषित व्यक्ति समूहका हातमा हाम्रो नेपाली पार्टी हुँदै देश विकास पार्टीको नाममा लौरो चुनाव चिन्ह रहेकाले अबको एक हप्ताभित्र लौरो चुनाव चिन्ह स्वतन्त्र व्यक्ति तथा उम्मेद्वारहरूको हातमा लौरो चुनाव चिन्ह फिर्ता गर्न अन्तिम समय र मौका दिएका छौँ, दिन चाहन्छौँ। यदि एक हप्ताभित्र पनि आधिकारिक रूपमा लौरो फिर्ता गरिएन भने देश विकास पार्टीको कार्यालय काठमाडौँ महानगरका मेयर बालेन शाहको घर कार्यालयको गेटमै विभिन्न विरोध तथा धरनाका कार्यक्रम समेत गर्ने जानकारी गराउँदछौँ। निर्वाचन आयोगमा तत्कालीन हाम्रो नेपाली पार्टीका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूका हस्ताक्षर शनाखत नै नगरी कृत्य गरेर पार्टीको नाम परिवर्तन गरी देश विकास पार्टी राखेको प्रक्रिया अवैधानिक भएकाले हामी कानुनी लडाईँ लगायत सबै खाले सङ्घर्ष गर्न तयार रहेको समेत जानकारी गराउँदछौँ। र अन्तमा यस घटनाका कारण स्वतन्त्र आन्दोलनमा भरम, निराशा र आक्रोश पैदा भएको छ। तर हामी यो पनि स्पष्ट पार्छौँ कि आन्दोलन कसैको स्वार्थले समाप्त हुने होइन। उल्टै यस्ता घटनाले स्वतन्त्र राजनीतिलाई अझ सङ्गठित, सजग र दृढ बनाउनेछ। आज सम्पूर्ण देशभरिका स्वतन्त्र तथा लौरो अभियानका आबद्ध उम्मेद्वारहरूको भेलाले एकमतले माथि उल्लेखित निर्णय तथा प्रतिबद्धता गरेको छ। सधन्यवाद सहित तपाईहरूको सबैको जय होस्, जय होस्, जय होस्। आदरणीय साथीहरू, पत्रकार साथीहरू, तपाईहरूका केही प्रश्नहरू छन् भने हामी प्रश्न पनि लिनेछौँ।
लौरोको बागमती प्रदेश संयोजक तथा तत्कालीन हाम्रो संयोजक वान अफ the संयोजक तथा तत्कालीन हाम्रो संयोजक one of the major stakeholder यहाँनिर हुनुहुन्छ। स्वतन्त्रको तर्फबाट हाम्रो हरिशरण लामिछाने दाई पनि हुनुहुन्छ। हामी पछाडि यहाँ बसेका तपाईँहरू हेर्न सक्नुहुन्छ, जेएनजीको टिम पनि यहाँनिर चाहिँ छ र लौरोका उम्मेदवारहरू पनि यहाँ छ। यी सबै साथीहरूको यो गम्भीर ध्यान आकर्षण हो। पत्रकार साथीहरूले के पनि बुझिदिनु पर्यो भने म तपाईँलाई यी बाहेक पनि भनिदिन्छु, गत निर्वाचनमा लौरोको चुनाव चिन्हबाट 367 जना हामीहरू उम्मेदवारहरू थियौँ, प्रत्यक्ष समानुपातिक गरेर दुवैजना दुवै तर्फबाट सङ्घ र प्रदेशमा गरेर। तर त्यो के भयो भन्दाखेरि चाहिँ कालान्तरमा हुँदै गएर चाहिँ यो हरेक पार्टीका पदाधिकारी हुन्छन्। लौरो पार्टीमा त्यति बेला हाम्रो नेपाली पार्टीमा पनि केही पदाधिकारी साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरूसँग छलफल नै नगरी, समन्वय नै नगरी, कुनै पनि कुराहरू नगरेर केवल दुईजना केन्द्रीय सदस्य पाउनको लागि, त्यो पनि रासोपामा तपाईँहरूलाई थाहा छ, र केवल दुईजना केन्द्रीय सदस्य पाउनको लागि, त्यो पनि रासोपामा तपाईँहरूलाई थाहा छ, अनन्तराज घिमिरे र लौरो के अरे रोहन कार्कीले केन्द्रीय सदस्यको बदलामा पुरा लौरो पार्टी नै साथीहरूले बेचिदिए। अब यसको कारण के हो छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, लौरो पार्टी बेचे पछि महानगरका मेयर बालेन शाहले पार्टी मर्जिङ हुँदै गर्दाखेरि चाहिँ मसँग हाम्रो के अरे देश विकास पार्टीलाई अगाडि लिएर जान्छु र लौरो चुनावतिर लिएर जान्छु भनेर उनले प्रधानमन्त्रीको समेत बार्गेनिङ गरे। तर परिस्थिति के हो भन्नुहुन्छ भने लौरो केवल बालेनको मात्रै होइन, जसले लौरोलाई बचायो, जसले लौरोलाई यहाँसम्म ल्यायो, जसले लौरोको संरक्षण गर्यो, ती सबै साथीहरू हामी साथीहरू थियौँ। उनीहरूसँग सल्लाह नै नगर्ने, छलफल नै नगर्ने, तपाईँको यो अन्तर्क्रिया नै नगरेर आफू चाहिँ प्रधानमन्त्रीको बार्गेनिङ गर्ने भन्ने हुन्छ भने यो कहाँको नैतिकता हो? सो त्यसले गर्दाखेरि हाम्रा धेरै ठुलो मागहरू हो यो। तपाईँको 367 जना मध्ये दुईजना मात्रै केन्द्रीय सदस्यमा गए भने 365 जना त बाहिरै छन्, खै उनीहरूलाई सम्बन्ध गरे? यो कुराहरूमा हाम्रो स्पष्ट चाहिँ छ। बाँकी केही कुरामा विनोदजीलाई पनि केही कुराहरू राख्न अनुरोध गरेँ। विनोदजी।
सबै डम्बरजीले भनि नै सक्नुभयो। गत स्थानीय निकायमा लौरो चिन्हबाट मेयरमा बालेन शाह निर्वाचित भइसकेपछि हाम्रो नेपाली पार्टीका रूपमा हामीले यसलाई निर्वाचन आयोगमा दर्ता गरेर गत आम निर्वाचनमा सङ्घ र प्रदेशमा यो चिन्हबाट स्वतन्त्र रूपमा धेरैजना 350 भन्दा बढी उम्मेदवारहरूले चुनावमा भाग लिएका थियौँ र यो चुनाव चिन्ह हामी 3 वर्षदेखि फेरि चुनाव चिन्हको अहिलेको लागि, अहिले चुनावको लागि फेरि पनि लौरो चाहिँ स्वतन्त्रहरूको साझा फुलबारी हो, यो स्वतन्त्रहरूको प्रतीक हो, यही चिन्हलाई लिएर हामी चुनावमा जान्छौँ भन्ने तयारी गरिरहेका थियौँ। तर बिचमा परिस्थिति यसरी परिवर्तन भयो कि यो पार्टीका दुईजना अध्यक्ष र प्रवक्ताले यो पार्टीलाई लगेर कतै बुझाउनु भयो र उहाँहरू रासोपाको दुई थान केन्द्रीय सदस्यको लागि यो सिङ्गो पार्टीलाई बनाएर उहाँहरू उतातिर जानुभयो। त्यो कारणले गर्दा आज यहाँ झन्डै 200 भन्दा बढी साथीहरू, स्वतन्त्र उम्मेद्वार साथीहरू सहभागी भएर आज यो जुन भेला सम्पन्न भएको छ, यो भेलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयमा रहेको यो पार्टी उहाँले पनि फिर्ता गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ, किनभने उहाँ रासोपाको वरिष्ठ नेता भइसक्नु भएको छ। त्यसैले उहाँलाई यो पार्टी जरुरी छैन। उहाँको सचिवालय पनि उतै समाहित भइसकेको कारण गर्दा पार्टी हामी स्वतन्त्रहरूलाई नै पुनः फिर्ता गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ र यो पार्टीलाई चाहिँ दुई थान केन्द्रीय सदस्यको लागि गएर बुझाउनु भएका आदरणीय अनन्तराज घिमिरे र रोहन कार्कीज्यूलाई पनि हार्दिक नम्रताका साथ आग्रह गर्दछौँ। तपाईँहरू यो पार्टीलाई लडेर बुझाउनु भयो, यो पार्टी फेरि फिर्ता गरिदिनुहोस्। तपाईँहरू रासोपामा जानुहुन्छ भने पनि जानुहोस्, जहाँ जानुहुन्छ जानुहोस्, तपाईँहरूको व्यक्तिगत कुरा रह्यो। तर यो स्वतन्त्रहरूको सयौँजनाको स्वतन्त्रहरूको आस्थामाथि नगरिदिनु, यो कृपया यो पार्टीलाई पुनः फिर्ता गरिदिनु होला। हामी यही पार्टीलाई लिएर आम जनतामा फेरि स्वतन्त्रको टिम जानेछौँ भन्दै यो पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अरू केही साथीहरूको प्रश्न छ भने म थप केही कुरा राख्छु।
हजुर,
हामी हरि सरसँग अलिकति एउटा प्रश्न त्यहाँ पुग्यौँ, अलिक यहाँ सरिदिनु माइकमा,
होइन, यहीँबाट ठिक छ होला।
अलिकति माइकमा
ए ल ल दाइलाई
आउनु पर्यो।
म यतापट्टि आइदिन्छु।
हजुर,
अब हरि सरलाई मेरो प्रश्न, अब जसरी ब्रान्डिङ लौरोको बालेन शाह भनेर भएको थियो, बालेन शाह रासोपामा मिसिसक्नु भएको छ, त्यो व्यक्तिगत रूपमा भन्दाखेरि हजुरकै भाइको पार्टी राष्ट्रिय स्वतन्त्र उहाँले नै स्थापना गरेको त्यो पार्टीमा मिलिसकेपछि त्यो लौरोलाई खोसाखोस गर्नुपर्ने, तानातान गर्नुपर्ने कारण चाहिँ के छ त्यो लौरोमा, ठ्याक्कै बताइदिनुहोस् त।
होइन, लौरोमा एउटा भावना पनि छ र यथार्थ पनि छ। किनभने यो स्वतन्त्र अभियानलाई अगाडि बढाउने क्रममा सबैभन्दा अगाडि आएको चाहिँ चुनाव चिन्ह नै लौरो थियो। सम्भवतः बालेन शाहले लौरोबाट विजय हासिल गर्ने र पूर्वमा हर्क साम्पाङजीले पनि लौरोबाटै विजय प्राप्त भइसकेपछि यो स्वतन्त्र अभियानले पनि परिणाम दिन सक्छ भन्नेको कारणले गर्दा स्वतन्त्र अभियानको त्यो एउटा गोल्ड मेडल हो। त्यो लौरो लौरो मात्रै होइन, त्यो गोल्डन लौरो हो र त्यो म्याजिकको पनि लौरो हो। त्यसकारण पनि र त्यस पछाडि 350 भन्दा बढी मानिसहरू देशव्यापी रूपबाट जसरी लौरोमा आबद्ध भएर चुनाव लड्नुभयो, त्यो एउटा होइन स्वतन्त्रताको, स्वतन्त्र सेनानीहरूको चाहिँ प्रतीक पनि हो। त्यसले गर्दाखेरि पनि यो प्रति अलिक बढी नै आसक्ति अहिले भएको र चुनावको बेलामा स्पेसली अहिले अघि पनि हामीले छलफल गऱ्यौँ कि जेनजी अभियन्ताहरू, जेनजी समूहबाट राजनीतिमा प्रतिनिधित्व गर्न सक्ने र नेतृत्व क्षमतावान युवाहरू चाहिँ अहिले समेट्न सकिएको छैन। यदि उनीहरूलाई समेट्न सकिएन भने यो चुनावबाट आउने परिणामले जेनजी आन्दोलनलाई केही पनि दिने छैन, होइन, धेरै कुराहरू चाहिँ गुमेर जानेछन्। त्यसकारण जेनजी आन्दोलनको प्रतिनिधित्वको लागि पनि भोलि छुटेका ती सबै युवाहरूलाई समेट्नको लागि पनि एउटा अर्को लौरो, अर्को पार्टी अथवा अर्को एउटा कुनै सङ्गठन त आवश्यक पर्ला, होइन। त्यस कारणले गर्दा साथीहरूले के एक्सर्साइज गर्नुभयो भने जो व्यक्तिगत तवरबाट लड्नुहुन्छ उहाँ स्वतन्त्र भएर लड्नुहुन्छ, छुटेका मान्छेहरू, र जो सामूहिक रूपबाट एउटै सामूहिक चिन्ह लिएर जसरी योभन्दा अगाडि 350 भन्दा बढी मान्छेहरू चुनावमा लडेका थिए, यो चिन्हबाट फेरि हामी चाहिँ त्यो किसिमको प्रतिनिधित्व सुनिश्चित गर्छौँ भन्ने अभियन्ता साथीहरूको मत भएको कारणले पनि यो विरोधलाई यसरी सार्वजनिक गर्नु परेको जस्तो लाग्छ।
अब जसरी तपाईँले आफैले भन्नुभयो गोल्डेन लौरो, म्याजिकल लौरो भन्नुभयो, जसरी तपाईँको भाइले एकैचोटि म्याजिकल रूपमा घन्टी बजाएर म्याजिक देखाउनु भयो नेपाली राजनीतिमा, अब दाइ चाहिँ लौरो।